धेरैको चाहना हुन्छ युट्युबर बन्ने र युट्युबबाट धेरैभन्दा धेरै मात्रामा पैसा कमाउने। तर त्योभन्दा अगाडि एउटा सपना हुन्छ, जुन सपना हो 4000 वाच आवर्स पुर्याउने र 1000 सब्सक्राइब पुर्याउने र त्यसपछि आफ्नो च्यानल मोनिटाइज गराउने र गुगल पिनको लागि अप्लाई गर्ने। र त्यो सपना मेरो पनि थियो र आज त्यो सपना मेरो पुरा भएको छ, किनकि मलाई गुगलले पिन पठाइसकेको छ र मेरो च्यानल मोनिटाइज भएको छ।
हेलो नमस्ते सबजनालाई र तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा र म राजिन मगर है त। र आज चाहिँ एउटा विशेष भिडियो लिएर आएको छु, सबैजनाले अन्तिमसम्म हेरिदिनु होला र तपाईहरुलाई कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र विशेष गरी आज चाहिँ म एकदमै खुसी छु हैन, दुखी पनि छु। त्यो किन कसरी भन्ने कुरा म अन्तिममा भन्नेछु। अब सबैलाई रहर हुन्छ हैन युट्युबर बन्ने हैन, अनि त्यसपछि युट्युबमा चाहिँ धेरैभन्दा धेरै पैसा कमाउने सबैलाई रहर हुन्छ, तर त्यो सजिलो छैन हैन। तर असम्भव भन्ने चिज पनि छैन हैन। हुन त मैले अझै एक्सपिरियन्स गर्न त बाँकी नै छ, तर पनि अहिलेसम्म हैन मैले जति दुःख गरेँ र त्यतिसम्मको मैले अनुभव सुनाउनु पर्दा चाहिँ असम्भव चाहिँ छैन हैन। अनि त्यो भन्दै गर्दा अब सबैलाई रहर हुन्छ अब युट्युबमा चाहिँ भिडियो बनाउने, धेरैभन्दा धेरै भ्युज कमाउने, सब्सक्राइब कमाउने हैन, अनि त्यसपछि सारामा चाहिँ चिन्ने सबैको रहर हुन्छ हैन, तर त्यो गाह्रो छ। तर फर्स्ट अफ अल चाहिँ किनभने अब हामीले सब्सक्राइब त धेरैभन्दा धेरै बढाउनै पर्यो हैन, च्यानल क्रिएट गर्नु पर्यो फर्स्ट अफ अल त। अनि च्यानल क्रिएट गरिसकेपछि चाहिँ कस्तो भने अलिकति अब च्यानल क्रिएट गरिसकेपछि चाहिँ 1000 सब्सक्राइब पुऱ्याउनु पर्यो हैन, अनि त्यसपछि 4000 वाच आवर्स चाहिँ पुरा गर्नु पर्यो। त्यसपछि बल्ल अनि हामीले चाहिँ गुगल पिनमा चाहिँ अप्लाई गर्नुपर्छ हैन। अनि त्यो सबै गरिसकेपछि त्यसपछि हामीले एड्रेस चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ र त्यो एड्रेस भेरिफाई गरिसकेपछि चाहिँ हामीलाई चाहिँ उहाँबाट एउटा एडसेन्सले, गुगल एडसेन्सले चाहिँ एउटा पिन पठाउँदो रहेछ हैन, पठाउँछ। अनि त्यो पिन ल्याइसकेपछि हाम्रो जुन एडसेन्स अकाउन्टको जुन एड्रेस भेरिफायरमा चाहिँ हामीले त्यो पिन राखेर चाहिँ हामीले चाहिँ भेरिफाई गर्नुपर्दो रहेछ हैन। त्यो पिन ल्याइसकेपछि चाहिँ हामीले चाहिँ युट्युबबाट जति पैसा कमाउन सकिन्छ हैन, युट्युबले जति पैसा दिन्छ त्यसलाई चाहिँ हामीले चाहिँ निकाल्न मिल्दो रहेछ हैन। त्यो चाहिँ अब मैले असल थाहा छैन, मैले निकालेको त छैन हैन, अनि अरूबाट सिक्दाखेरि बुझ्दाखेरि चाहिँ त्यस्तो रहेछ हैन। र मैले पनि 4000 वाच आवर्स अनि त्यसपछि 1000 सब्सक्राइब पुऱ्याएर मैले पनि एड्रेस भेरिफाई गरेको र मैले पनि युट्युबको पिनको लागि अप्लाई गरेको थिएँ हैन। र मैले पिन पनि पाइसकेको छु हैन। यो मैले किनभने अब गुगल एडसेन्स अकाउन्ट चाहिँ मैले पाइसकेको छु हैन, र मलाई चाहिँ गुगलले चाहिँ पिन पठाइसकेको छ र मेरो च्यानल चाहिँ मोनिटाइज भइसकेको छ र मैले चाहिँ अब युट्युबबाट जति इन्कम हुन्छ मैले निकाल्न मिल्छ है त। अनि अब मेरो यो एड्रेस चाहिँ मैले चाहिँ अब गोर्खाको हानेको थिएँ, मेरो आफ्नै ठाउँको हैन, मेरो आफ्नै जन्मभूमि भनौँ हैन, गोर्खा पारपाक सुलीकोटको चाहिँ मैले हालेको थिएँ। अनि त्यहाँ चाहिँ अहिले 15 दिनमै हैन, धेरै लागेन, 15-16 दिन त्यस्तै कति समथिङ कति लाग्यो हैन, त्यति टाइम लाग्यो। र त्यसपछि चाहिँ मैले यो पिन पाएको छु। र म चाहिँ विशेष गरी यो पिन ल्याउनको लागि विशेष गरी धन्यवाद मैले दिनैपर्छ हैन, मेरो प्रिय मित्र उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनभने मेरो यो पिन चाहिँ उहाँले चाहिँ गोर्खाबाट चाहिँ रिसिभ गरेर चाहिँ काठमाडौँ ल्याइदिनु भएको छ। मेरो प्रिय मित्र सनोज भिनाजु हो हैन, तपाईँलाई धेरै धेरै धन्यवाद र मलाई यति धेरै सपोर्ट गरिदिनु भएकोमा, किनकि म नत्र काठमाडौँबाट म गोर्खा जानुपर्ने अवस्था हुन्थ्यो हैन। फेरि यसलाई फेरि अब यसको पनि टाइम हुन्छ, अब कति टाइमसम्म चाहिँ लिन जाने, नत्र फेरि ब्याक हुन्छ हैन। र म जानलाई चाहिँ नभएको अवस्थामा उहाँले ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद र धेरै खुसी छु हैन। अब पिन आयो, अब जति दुःख गरेको थिएँ अब पिन आयो हैन, त्यही ठुलो कुरा हो, एकदम खुसी छु। तर दुखी चाहिँ कसरी छु भने हैन, पिन त आयो खुसी छु म हैन, तर फेरि यतिखेर सरकारले युट्युब ब्यान गरिदिएको छ हैन, त्यसमा चाहिँ एकदम दुखी छु कि अब युट्युबमा केही गर्छु भनेर चाहिँ अलिकति लागिरहेको मान्छे हैन, अलिकति युट्युबबाट केही गरौँ कि भन्ने सोचाइराखेको मान्छे, तर अहिले युट्युब चाहिँ ब्यान गरिदिएको छ नेपाल सरकारले हैन, त्यसमा चाहिँ एकदम दुखी छु। तर पनि केही छैन, अब खोल्ला कुनै दिन हैन, त्यो अलिकति आशा छ र त्यही हो।
पिन आएको छ होइन, त्यही खुसी हो र एकदम खुसी लाग्दो रहेछ होइन। अब किनभने आफूले यो चिज पाइदिए हुन्थ्यो, यो चिज गर्दै हुन्थ्यो होइन, यो चिजमा चाहिँ सक्सेस भइदिए हुन्थ्यो भन्ने सबैलाई लाग्छ र मेरो चाहिँ यो आइदिए हुन्थ्यो, यो पिन चाहिँ आइदिए हुन्थ्यो भन्ने मलाई लाग्थ्यो र आज आएको छ, एकदम खुसी छु होइन। र तपाईँहरूले पनि कसैले चाहिँ युट्युबमा मेहनत गर्दै हुनुहुन्छ होइन, अब त्यही हो, गर्नुहोस् होइन। मेरो पिन आइसकेको छ र तपाईँहरूको पनि पिन आउनेछ है त। ल आजको भिडियो यति नै, thank you so much. र मेरो भिडियो सबैजनाले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। अब मैले अझै धेरैभन्दा धेरै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु है त।